जय श्री हरि, जय श्रीमन्नारायण। नववर्ष विक्रम सम्वत 2082 सालमा हजुरहरूका लागि वैशाख संक्रान्ति, जसलाई मेष विषुवत चक्रम भनिन्छ, कतिको शुभदायक रहेको छ। हजुरको नामको पहिलो अक्षरबाट हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। त्यो सम्पूर्ण संक्रान्ति फल हजुरहरूका लागि म प्रस्तुत गर्न गइराखेको छु, जसलाई हजुरहरूले जानेर प्रेरणा लिन सक्नुहुनेछ र कसै कसैका लागि विशेष गरेर यी 12 नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि अलिकति अशुभदायक रहेको छ। ती व्यक्तिहरू को को हुनुहुन्छ, के कस्ता शान्तिका उपायहरू गरेर अगाडि बढ्नाले हामीलाई संक्रान्ति फलको शुभ फल प्राप्ति हुने गर्दछ। हजुरहरूको प्रेरणाका लागि र सावधानी र शान्तिको उपाय गर्नुहोस् भन्नका लागि हामी प्रतिवर्ष हजुरहरू समक्ष संक्रान्ति फल प्रस्तुत गर्ने गर्दछौँ। यस वर्ष पनि म धर्मराज अर्याल हजुरहरू समक्ष संक्रान्ति फल लिएर विशेष गरेर वैशाख संक्रान्ति हजुरका लागि कतिको शुभदायक रहेको छ भन्ने जानकारी लिएर उपस्थित भइसकेको छु। हजुरहरू सम्पूर्ण नववर्ष विक्रम सम्वत 2082 सालको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी तपाईले जानेकै कुरा हो, वर्षमा दुई पटक संक्रान्ति फल विचार गरिन्छ। एउटा वैशाख महिनाको 1 गतेको दिनलाई हामीले विशेष गरेर वैशाख संक्रान्ति भन्ने गरिन्छ। त्यस दिनको मेष विषुवत चक्रम भनेर शास्त्रले भनेको छ भने अर्को कार्तिक महिनामा तुला विषुवत चक्रम भनेर विचार गरिन्छ। यो वैशाख संक्रान्तिको फल हामीलाई 6 महिनाभित्रमा विशेष रूपमा प्राप्ति हुने गर्दछ, अशुभ वा शुभ फल। यस कारणले गर्दा हामी आज यो भिडियो मार्फत तपाईहरूका लागि वैशाख संक्रान्तिको फल प्रस्तुत गर्न गइराखेका छौँ। सबैभन्दा पहिला हजुरहरूले जान्नुपर्ने, हजुरको बोलाउने नामद्वारा यसको फल थाहा हुँदैन। हजुरहरूको जन्म लिँदैमा जो न्वारनको नाम हजुरको राखिएको थियो, विशेष गरेर नक्षत्र अनुसार राखिएको नामको आधारमा नामको पहिलो अक्षर मैले भनेअनुसार मिल्न गएको खण्डमा त्यसको फल हजुरलाई त्यसरी प्राप्त हुनेछ। यस कारणले गर्दा सर्वप्रथम हजुरले न्वारनको नाम पत्ता लगाउनु पर्ने हुन्छ, त्यसको आधारमा हजुरहरूलाई फल प्राप्त हुनेछ। अब सर्वप्रथम कुराकानी गरौँ डी do day dough यी नाम अक्षर हुनुभएका अश्लेषा नक्षत्रदेखि स्वाति नक्षत्रसम्मका व्यक्तिहरूका लागि भनेर म बताउँदैछु। यी जस्तै तपाईँको कसैको नाम डिल प्रसाद हुनसक्छ, डिल कुमारी हुनसक्छ, हजुरहरूले बुझ्नुभयो। त्यस्तै गरी डुबाट, डेबाट, होइन डोबाट नाम आउने। यसै गरी हजुरहरूले अन्य पनि बुझ्नु होला है। त्यसै गरी मा मी मु मेबाट नाम आउने, मो टा टी टूबाट नाम आउने, त्यसै गरी टे टो पा पीबाट नाम आउने, पा र प एउटै हो, प पनि पदम होइन पद्म जे नाम पनि हुनसक्छ, प पनि त्यसरी बुझ्नु होला। पु स ण ठबाट नाम आउने, पे पो रा रीबाट नाम आउने, रु रे रो ता यी नाम आउने व्यक्तिहरूका लागि यस वर्ष नववर्ष विक्रम सम्वत 2082 सालको वैशाख संक्रान्ति हजुरहरूका लागि शीर्षे भनेको छ, अर्थात् हजुरको शिरमा पर्न गएको छ। यसको फल के हुन्छ भने भूलाभ भन्ने फल हजुरहरूलाई प्राप्त हुन गएको छ। यसले हजुरहरूलाई जग्गा जमिनका क्षेत्रहरूबाट, कृषिका क्षेत्रहरूबाट विशेष लाभ प्रदान हुने, हजुरको विद्या बुद्धि विवेक वृद्धि भएर जाने, हजुरको होइन विद्वताले, हजुरको क्षमताले विशेष स्थानहरू पाउने त्यस किसिमको फल हजुरलाई प्राप्त हुन सक्ने देखिएको छ। हजुर रहनुभएको स्थानले शुभता पाउनेछ, हजुरले किचेको जमिन शुभताले युक्त हुन जाने, होइन जग्गा जमिनका क्षेत्रहरूबाट तपाईलाई विशेष लाभहरू प्राप्त हुन सक्ने त्यस किसिमको हजुरका लागि यस वर्ष योग बन्न गएको छ। हजुरहरूको आफ्नो व्यक्तिगत जन्मकुण्डली, राशि कुण्डली र यी संक्रान्ति आदि फलहरूको समस्त सम्मिश्रणको रूपमा हजुरको वर्ष हुने गर्दछ। मैले प्रतिवर्ष हजुरहरूलाई भन्ने गर्छु, एउटा तरकारी तयार हुनका लागि, एउटा सब्जी तयार हुनका लागि नुन, हल्दी, मसला, जिरा, धनियाँ जस्ता कुराहरूको सम्मिश्रण एउटा सब्जी बने चाहिँ हाम्रो समस्त वर्ष यी यस्ता कुराहरूका आधारमा हाम्रो वर्ष तय हुने गर्दछ, हाम्रो वर्षको भविष्य हुने गर्दछ। त्यस कारणले यो मात्रै सबै कुरो पनि होइन, यो मात्रै कम कुरो पनि होइन। त्यसै गरी राशि, हामीले राशिफलहरू प्रस्तुत गरेका छौँ, त्यो राशिफललाई यसलाई त्यसै गरी आएर हजुरको आफ्नो व्यक्तिगत जन्मकुण्डलीमा चलेका ग्रहहरूको आधारमा तपाईँलाई यो वर्षको फल प्राप्ति हुने गर्दछ। यसकारण सुनेर प्रेरणा लिएर अगाडि बढ्नुहोस्। तपाईँहरूका लागि भूलाभ भन्ने फल प्राप्त भएको छ। कुनै हजुरहरूले शान्ति गरिरहनु पर्ने, डराउनु पर्ने छैन, शुभदायक रहेको छ। यसै गरी आएर आद्र नक्षत्र, पुनर्वसु नक्षत्र र तिष्य नक्षत्र हुनुभएका व्यक्तिहरूका लागि भनेको छ। जस्तै कु घ ङ छ नाम हुनुभएका, के को हा हीबाट नाम आउने व्यक्तिहरू, त्यसै गरी हु हे हो डा यी नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि यस वर्ष मुखे भनेको छ, अर्थात् मुखमा संक्रान्ति हजुरहरूका लागि पर्न गएको छ वैशाख संक्रान्ति, जसको शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। त्यसको फल रहेको छ पाण्डित्यम, अर्थात् हजुरको विद्वताको, हजुरको बोली वचन बिक्नेछ, वाणीमा मधुरता आउनेछ, तपाईको बोली वचन सबैले मिठो मानिदिनेछन्, जायज मानिदिनेछन्, हजुरको बोलीले हैन विभिन्न क्षेत्रमा लाभहरू प्राप्त हुन सक्ने त्यस किसिमको योग हजुरलाई संक्रान्तिले बनाएको छ। लगभग 6 महिनाभित्रमा यो फल हामीलाई प्राप्त हुनेछ। यस किसिमको चाहिँ शुभ फल पाण्डित्यम, हजुरको विद्या बुद्धि विवेक बिक्नेछ, त्यस किसिमको योग हजुरका लागि संक्रान्तिले निम्ताएको छ। हजुरहरू धैर्य भएर, ढुक्क भएर, प्रसन्न भएर अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी आएर अश्विनी नक्षत्रदेखि मृगशिरा नक्षत्रसम्मका व्यक्तिहरूका लागि जस्तै चु चे चो ला, ली लु ले लो, अ इ उ ए, ओ बा बी बु, बे बो का की यी नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि यस वर्ष हृदय भनेको छ, अर्थात् हजुरको छातीमा, हृदयमा यो संक्रान्ति पर्न गएको छ, वैशाख संक्रान्ति, जसको अत्यन्त शुभ फल हामीलाई प्राप्त हुने गर्दछ, जसको फल हुन्छ धनागमः भनेको छ, अर्थात् हजुरलाई विभिन्न आर्थिक क्षेत्रबाट विशेष लाभहरू प्राप्त हुन सक्ने, तपाईको मनमा पनि सुख समृद्धिको चाहिँ आभास गराउने खालका घटनाक्रमहरू तपाईका जीवनमा हुन जाने, यो वर्षमा हुन जाने त्यस किसिमका योगहरू बनेका छन् हैन। कहीँ कतै धनहरू डुबेका थिए भने तीहरू प्राप्त हुने त्यस किसिमको योग हजुरलाई बनेको छ। कारोबार व्यवहार आदि पक्षहरूबाट पनि विशेष लाभहरू प्राप्त हुन सक्ने हैन, उपहारहरू त्यसै गरी आएर चाहिँ दिन पर्ने त्यसै गरी लिन पर्ने धनहरू प्राप्त हुने जस्ता धेरै पक्षबाट आर्थिक लाभ, धन लाभ हजुरका लागि हुन सक्ने देखिएको छ। यस्तो राम्रो हजुरका लागि रहेको छ। यसै गरी आएर पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती नक्षत्र हुनुभएका जस्तै से सो दा दी नाम हुनुभएका, दु थ झ य नाम हुनुभएका, दे दो चा ची नाम हुनुभएका उहाँहरूका लागि यस वर्ष दक्ष करे भनेको छ, अर्थात् हजुरहरूका लागि दाहिने हातमा संक्रान्ति पर्न गएको छ, जो अत्यन्त शुभ फलदायक हुने गर्दछ, जसको फल हुन्छ स्त्री लाभ। अर्थात् यदि हजुर पुरुष हुनुहुन्छ भने मातृशक्तिहरूबाट, नारी शक्तिहरूबाट विशेष हजुरलाई सर सहयोग हैन जस्ता कुराहरू प्राप्त हुने, साथ सपोर्टहरू प्राप्त हुने, उहाँहरूका तर्फबाट विशेष लाभहरू प्राप्त हुन सक्ने सम्भावना हजुरलाई भएको छ। उहाँहरूका तर्फबाट हजुरलाई विशेष सुखको प्राप्ति हुनेछ भने यदि हजुर स्त्री हुनुहुन्छ, महिला हुनुहुन्छ भने यस्तो खण्डमा हजुरहरूलाई पुरुष शक्तिहरूबाट, पुरुषहरूबाट विशेष लाभहरू प्राप्त हुने, सरसहयोगको प्राप्ति हुने, साथ सपोर्टको प्राप्ति हुने यस किसिमको फल प्राप्ति हुनेछ भने महिलाहरूलाई विशेष थप के हुनेछ भने आफ्नै महिला साथीहरूबाट पनि विशेष सहयोगहरू हैन प्राप्त हुन सक्ने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। राम्रो फलदायक देखिएको छ। ढुक्क भएर अगाडि बढ्नुहोला। यसै गरी आएर श्रवण नक्षत्र, धनिष्ठा नक्षत्र, शतभिषा नक्षत्र जस्तै खी खु खे खो, गा गी गु गे, गो सा सी सु यी नाम अक्षर, नामको पहिलो अक्षर यी हुनुभएका महानुभावहरूका लागि यस वर्ष वामकरे भनेको छ, देब्रे हातमा हजुरका लागि संक्रान्ति पर्न गएको छ, वैशाख संक्रान्ति मेष विषुवत चक्रम, जसको फल हजुरलाई भैक्षम भन्ने प्राप्ति हुने गर्दछ, जसलाई मध्यम खालको शुभ भनेर पनि भन्ने गरिन्छ। र हजुरलाई केही मिठा कुराहरू खान प्राप्ति हुने हैन, उपहारहरूको प्राप्ति हुने, राम्रा राम्रा ठाउँमा जान पाइने त्यस किसिमका योगहरू हुन सक्छन्। कसैले केही राम्रो कुरो दिने र कहिलेकाहीँ चाहिँ माग्न पर्ने, अभावको सिर्जना भएर केही कुरा माग्न जानुपर्ने त्यस किसिमको चाहिँ वातावरण पनि हुन सक्छ। त्यस कारणले गर्दा हजुरहरूले देब्रे हातमा परेका कारणले गर्दा शान्तिका उपायहरू गर्नु हजुरका लागि उत्तम हुने गर्दछ। सामान्यतया हजुरका लागि यो शुभदायक नै मिठो चोखो आदि खान पाइने पनि यसको फल हुने गर्दछ। यस किसिमको फल रहेको छ। यसै गरी आएर मूल नक्षत्र, पूर्वषाढा नक्षत्र र उत्तरषाढा नक्षत्र हुनुभएका व्यक्ति जस्तै ए यो भा भी भू ध फा ढा भे भो जा जी यी नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि दाहिने खुट्टामा हजुरहरूको संक्रान्ति पर्न गएको छ, दक्षपादै भनेको छ। अर्थात् हजुरलाई भ्रमणम भन्ने फल प्राप्ति हुनेछ, अर्थात् नयाँ नयाँ ठाउँमा जान पाइने, नयाँ नयाँ ठाउँमा हिँड्न पर्ने यस किसिमको वातावरण, घरबाट बाहिर बसिराख्नु पर्ने, हिँडिराख्नु पर्ने, डुलिराख्नु पर्ने यस किसिमको वातावरण बनाउनेछ। कहिलेकाहीँ अनावश्यक हजुरको राशिफल यदि उचित छैन भने यस्तो अवस्थामा हजुरका लागि अनावश्यक यात्राहरूको सामना पनि गर्नुपर्ने हुन सक्छ, तर समग्रमा संक्रान्तिले हजुरका लागि शुभ फल प्रदान गर्दैछ। नयाँ नयाँ ठाउँमा जानुपर्ने, नयाँ कुरा हेर्न पाइने, घुम्न पाइने, यस किसिमको भ्रमणका योगहरू हजुरका लागि, तीर्थयात्रा, व्रत हैन, यस्ता कुराहरू गर्न पाइने पनि हजुरका लागि फल बनाएको छ। यसको शुभ फल नै मान्नु पर्दछ, धेरै आत्तिनु पर्ने छैन। यस्तो रहेको छ। यसैगरी विशाखा, अनुराधा र ज्येष्ठा नक्षत्र हुनुभएका व्यक्तिहरूका लागि ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, इ, यु यी नाम अक्षर हुनुभएका महानुभावहरूका लागि यस वर्ष वाम पादमा अर्थात् देब्रे खुट्टामा हजुरको संक्रान्ति पर्न गएको छ, जसको फल हुने गर्दछ कष्ट भनेको छ। यी जस्तै मैले भने ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, इ, यु गरेर कति अक्षर भए? 12 अक्षर। यी 12 नाम अक्षर पहिलो हुनुभएका व्यक्तिहरूलाई यस वर्ष कष्ट भन्ने फल प्राप्त हुनेछ। त्यसकारणले गर्दा हजुरको आर्थिक क्षेत्रबाट, स्वास्थ्यका क्षेत्रबाट, शिक्षाका क्षेत्रबाट, व्यवसायका क्षेत्रबाट, कुनै न कुनै क्षेत्रबाट विशेष कष्टको अनुभूति हुन सक्छ यदि हजुरले शान्तिको उपाय गर्नु भएन भने। त्यसकारणले गर्दा शान्तिको उपाय गरेर अगाडि बढ्नुहोला। दुःख, कष्ट, आपत्ति, विपत्ति जस्ता कुराहरूको हिँड्दा डुल्दाखेरि विशेष चोटपटक खुट्टामा लाग्न सक्ने यस्ता कुराहरू हुन्छन्। विशेष ख्याल गरेर हजुरहरू अगाडि बढ्नुपर्ने देखिएको छ। धेरै नआत्तिनुहोला। हजुरहरूका लागि शास्त्रले के शान्तिको उपाय बताएको छ भने विशेषतः वाम पादमा, बायाँ घोडामा पर्नेहरूले वैशाख महिनामा विशेष गरेर हजुरहरूले वैशाख संक्रान्तिका दिनमा, वैशाख 1 गतेका दिनमा नजिकको ताल तलैया गङ्गादि स्थानहरूमा जान सकिन्छ भने गङ्गा स्नान गर्न जानु, भगवान नारायणको पूजा आराधना गर्नु, भगवान शङ्करको दर्शन गर्नु, भगवान शङ्करको पूजापाठ गर्नु हैन। घर परिवारमा हजुरहरूले एउटा सत्यनारायणको पूजा लगाउन सक्नुहुन्छ, रुद्री पूजा लगाउन सक्नुहुन्छ। आफ्नो नाममा गुरु ब्राह्मणलाई आग्रह गरेर जलधारा भगवानलाई गराउनु भयो भने तपाईँलाई विशेष शान्तिको प्राप्ति हुन्छ। दुर्गा भगवतीको सप्तशती चण्डीको पाठ लगाउने, त्यसै गरी आएर हजुरहरूलाई प्राप्त हुन्छ नि घिउ मह चिनीको हविष्यान्न बनाएर त्यसको डुम्रीको दाउरामा हवन गर्नाले पनि शान्तिको प्राप्ति हुन्छ। गुरु ब्राह्मण साधु सन्त महात्माहरूलाई थोरै धेरै दान दक्षिणा गर्ने, एउटा चप्पल दान गर्न सकियो भने पनि अझै राम्रो हुने गर्दछ। जुत्ता दान देशकाल परिस्थिति अनुसार पनि गर्न सकिनेछ। कन्याहरूलाई कुमारहरूलाई टिको लाएर संक्रान्तिका दिनमा दान दक्षिणा गर्नाले पनि हजुरलाई विशेष शान्तिको प्राप्ति हुन्छ भनेर भनेको छ। यस कारणले गर्दा भगवत दर्शन गर्ने हैन, भगवानका नाममा पूजा आराधना लगाउने गर्नाले तपाईलाई यो हुन सक्ने सम्भावित अशुभताबाट, कष्टबाट भगवानले रक्षा गर्नुहुनेछ। धेरै नआत्तिनुहोला। सामान्य रूपमा हामीले संक्रान्ति फललाई लिनुपर्दछ र यी 12 नाम अक्षर हुनुभएका व्यक्तिहरूले विशेष शान्ति गरेर अगाडि बढ्नुहोला र जसको राम्रो छ उहाँहरूले गङ्गा स्नान आदि कर्महरू, भगवान दर्शनहरू गर्नाले अझै हजुरको शुभतामा वृद्धि भएर जानेछ। सम्पूर्ण भक्त महानुभावहरूमा, समस्त दर्शक महानुभावहरूमा नववर्ष विक्रम सम्वत 2082 सालको वैशाख संक्रान्ति फल हजुरहरूका लागि अत्यन्त शुभदायक, लाखौं गुणा वृद्धि भएर शुभ फल हजुरलाई प्राप्ति होस्। के अशुभता छ भने त्यो अशुभताबाट भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै गर्दै हामीले राशिफलहरू सबै कुराहरू प्रस्तुत गरेका छौँ। हाम्रो च्यानलमा गएर हेरेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण।